संविधान भनेको कुनै कानुनी किताब मात्रै होइन, यो त एउटा देशले आफ्ना नागरिकसँग गरेको वाचा हो। लौ, आज यिनै वाचाहरू अर्थात् हाम्रो संविधानले दिएका मौलिक हकहरू के के हुन् एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ है त।
त्यसो भए ती अधिकारहरू आखिर हुन् के त, जसले हामी हरेकलाई हरेक दिन सुरक्षित राख्छन्? ल, अब संविधानलाई कुनै गाह्रो कानुनी किताबको रूपमा होइन कि हाम्रो दैनिक जीवनको एउटा बलियो ढालको रूपमा हेरौँ।
अब यी अधिकारहरूलाई अझ सजिलोसँग बुझ्नको लागि हामी यिनलाई पाँचवटा मुख्य भागमा बाँडेर हेर्नेछौँ। हाम्रो आधारभूत मानवीय मर्यादा, व्यक्तिगत स्वतन्त्रताहरू, समानताको हक, न्याय प्रणालीमा पाउने अधिकारहरू र अन्त्यमा सामाजिक अनि आर्थिक अधिकारहरू।
सबैभन्दा पहिले कुरा गरौँ सबैभन्दा आधारभूत हकको, त्यो हो सम्मानका साथ बाँच्न पाउने अधिकार। साँच्चै भन्नुपर्दा यही नै अरू सबै अधिकारहरूको जग हो।
हेर्नुहोस्, संविधानको धारा 16मा एकदमै स्पष्टसँग के लेखिएको छ भने प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। सुन्दा सरल लाग्ला, तर यो वाक्य असाध्यै शक्तिशाली छ। यसले मानिसको मूल्यलाई सबैभन्दा माथि राख्छ।
अनि यहाँ एउटा गजबको कुरा के छ थाहा छ? यही सम्मानको रक्षा गर्नको लागि हाम्रो संविधानले मृत्युदण्डलाई पुरै प्रतिबन्ध लगाएको छ। हो, धारा 16को उपधारा 2ले मृत्युदण्डको सजाय हुने गरी कुनै पनि कानून बनाउनै पाइँदैन भनेर किटान गरेको छ। यो त जीवनको अधिकारप्रतिको एउटा बलियो प्रतिबद्धता हो नि, होइन र?
ल, अब लागौं दोस्रो खण्डतिर, व्यक्तिगत स्वतन्त्रता। यी यस्ता हकहरू हुन् जसले हरेक व्यक्तिलाई आफ्नो मनको कुरा भन्न र समाजमा खुलेर सहभागी हुन मद्दत गर्छन्।
हाम्रो संविधानको धारा 17ले हामीलाई थुप्रै महत्त्वपूर्ण स्वतन्त्रताहरू दिएको छ, जस्तो कि विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिसँग भेला हुन पाउने, राजनीतिक दल वा संघ संस्था खोल्न पाउने, देशको जुनसुकै ठाउँमा घुमफिर र बसोबास गर्न पाउने अनि आफूलाई मन लागेको कुनै पनि पेशा वा व्यवसाय गर्न पाउने स्वतन्त्रता।
तर यहाँ एउटा कुरा बुझ्नुपर्छ, यी स्वतन्त्रताहरू भनेको जे मन लाग्यो त्यही गर्न पाइन्छ भन्ने चाहिँ होइन। अधिकारसँगै जिम्मेवारी पनि आउँछ र कानूनले यिनीहरूको एउटा सीमा पनि तोकेको हुन्छ।
जस्तै हेर्नुहोस् न, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, तर त्यो प्रयोग गर्दा देशको सार्वभौम सत्तामा वा सार्वजनिक नैतिकतामा असर पुर्याउनु भएन। त्यसैगरी शान्तिपूर्वक भेला हुन त पाइयो, तर त्यसले सार्वजनिक शान्ति सुव्यवस्था भङ्ग गर्नु भएन। संविधानमा यस्ता उचित प्रतिबन्ध लगाउन सकिने कुराहरूले अधिकार र कर्तव्यबीच एउटा सन्तुलन कायम राख्ने काम गर्छन्।
ल, अब तेस्रो विषयमा जाउँ, समानताको हक। यसको मूल मन्त्र एकदमै सरल छ, सबैका लागि एउटै नियम।
संविधानको धारा 18ले के भन्छ भने सबै नागरिक कानूनको नजरमा बराबर हुनेछन् र कसैलाई पनि कानूनको समान संरक्षणबाट वञ्चित गरिने छैन। वास्तवमा यही नै एउटा न्यायपूर्ण समाजको जग हो।
त्यसो भए व्यवहारमा समानता भनेको के हो त? यसको अर्थ हो कसैलाई पनि उसको जात, धर्म, लिङ्ग वा आर्थिक अवस्थाको आधारमा भेदभाव गर्न पाइँदैन। एउटै कामको लागि महिला र पुरुषलाई फरक फरक तलब दिन पाइँदैन। अनि पैतृक सम्पत्तिमा पनि सबैको समान हक हुन्छ। तर यहाँ अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि छ। राज्यले पछाडि परेका वा पारिएका समुदायको उत्थानका लागि विशेष कानूनी व्यवस्था गर्न सक्छ। यसलाई सकारात्मक विभेद पनि भनिन्छ, जसको लक्ष्य भनेको सबैलाई एउटै बराबरीको धरातलमा ल्याउनु हो।
अब लागौं चौथो महत्त्वपूर्ण खण्डतिर, न्याय प्रणालीमा पाइने अधिकारहरू। मानिलिउँ कोही व्यक्ति कानुनी प्रक्रियामा पर्यो भने उसलाई के कस्ता सुरक्षाहरू प्राप्त हुन्छन् त?
संविधानको धारा 20 अनुसार यदि कसैलाई पक्राउ गरियो भने तीनवटा कुरा एकदमै अनिवार्य छ। पहिलो, किन पक्राउ गरियो भनेर कारण बताउनै पर्छ। दोस्रो, उसले आफ्नो रोजाइको वकिलसँग सल्लाह लिन पाउनुपर्छ। र तेस्रो, पक्राउ गरेको 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनै पर्छ। यसले गर्दा शक्तिको दुरुपयोग हुने सम्भावना कम हुन्छ।
त्यति मात्र होइन, निष्पक्ष सुनुवाईका लागि अरू पनि केही महत्त्वपूर्ण सिद्धान्तहरू छन्, जस्तै अदालतले दोषी नभनेसम्म जो कोही निर्दोष मानिन्छ। कसैलाई पनि आफै विरुद्ध बयान दिन कर लगाउन पाइँदैन। दोहोरो सजायबाट सुरक्षा पाइन्छ र कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिन पाइँदैन।
अघि दोहोरो सजायको कुरा आयो। यो भनेको के हो त? यो एउटा एकदमै महत्त्वपूर्ण कानुनी सिद्धान्त हो।
यसको मतलब कुनै पनि व्यक्तिलाई एउटै अपराधमा एकपटक भन्दा बढी मुद्दा चलाएर सजाय दिन मिल्दैन।
र अब हाम्रो अन्तिम खण्डमा हामी सामाजिक र आर्थिक अधिकारहरूको बारेमा कुरा गर्नेछौँ। यी ती अधिकार हुन् जसको सीधा सम्बन्ध हाम्रो जीवनस्तर र सामाजिक कल्याणसँग हुन्छ।
यी अधिकारहरूले हाम्रो जीवनका आधारभूत आवश्यकताहरूलाई समेट्छन्, जस्तै कि राम्रो स्वास्थ्य, शिक्षा, खानेकुरा, बस्ने बास र रोजगारी। वास्तवमा यी सबै कुरा मिलेपछि मात्रै एउटा सम्मानित जीवनको आधार तयार हुन्छ।
त्यसो भए यसको मतलब नागरिकहरूका लागि के हो त? यसको अर्थ हो आधारभूत शिक्षा र स्वास्थ्य सेवा निशुल्क पाउनु, सफा वातावरणमा बाँच्न पाउनु, खाना र उपयुक्त बासको अधिकार हुनु। र यति मात्र होइन, महिला, बालबालिका, दलित र ज्येष्ठ नागरिकहरूका लागि विशेष सुरक्षाको व्यवस्था पनि हुनु।
समग्रमा हेर्दा यी 30 भन्दा बढी मौलिक हकहरूले मिलेर नेपालमा एउटा कस्तो समाज बनाउने भन्ने खाका तयार पार्छन्। एउटा मर्यादित, स्वतन्त्र र निष्पक्ष समाज। यो केवल कानूनको सूची मात्रै होइन, यो त हामी सबैको साझा सपना हो।
त्यसो भए जाँदा जाँदै एउटा महत्वपूर्ण प्रश्नमा सोचौं। किताबमा लेखिएका यी अधिकारहरू हाम्रो वास्तविक जीवनमा कसरी देखिन्छन् त? र यिनीहरूको संरक्षण गर्न के के गर्नुपर्ला? किनभने संविधानको वास्तविक सफलता त यी अधिकारहरू कागजमा मात्र सीमित नरही हरेक नागरिकको जीवनमा अनुभव हुन थालेपछि मात्र हुन्छ।